खै यसरी भेना हुनुहुन्न नि त अहिले चाहिँ फेरि नाना टाढा साथीभाइहरू। Hello guys, welcome and welcome back to my YouTube channel. र सबैजना सन्चै होला है त, एकदमै म पनि एकदमै सन्चै छु र त्यही भएर तपाईँहरूको लागि अर्को ब्लग आइसकेको छ है त। र आज चाहिँ फेरि म कहाँ जान्छु भने तल दिदीकोमा जाँदैछु है त। दिदीलाई सघाउनु प्लस भान्जी आज उँधो स्कुल पठाउँछ नि त, त्यसको लागि बस बुकिङ पनि पुऱ्याउनु पर्ने हुन्छ भान्जीलाई है त। र कता कता के के गर्छु तपाईँहरूलाई म देखाइहाल्छु है त। अनि हामी एउटा फेरि अब नयाँ रुम खोज्दैछौँ हामी तल बाबेसरतिर, र त्यसको लागि पनि अलिकति अहिले त्यो फेसबुकमा दिएको रहेछ, त्यो हेर्नु जाँदैछु है त। त्यही हो, आज चाहिँ सन्डे छुट्टी हो नि त, त्यो भएर फेरि म तपाईँहरूलाई के गर्छु सबै देखाइहाल्छु साथीभाइहरू। त्यही हो, लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। ल है साथीभाइहरू, भाइ चाहिँ ड्युटी जाने रे, उसको काम छ रे। ल साथीभाइहरू, म चाहिँ लागेँ त तल नानालाई सघाउनु है त। यो बाटो चाहिँ मेरो ब्लगमा आइबस्छ है त साथीभाइ। भेना हुनुहुन्न नि त अहिले चाहिँ फेरि नाना मात्रै छ, त्यो भएर सघाउनु जाँदैछु साथीभाइहरू। म साथीभाइहरू घाम चाहिँ यस्तो लागिरहेको छ कि आमामा ट्याङ ट्याङ। आज चाहिँ छुट्टी है मेरो, भोलिदेखि चाहिँ मर्निङ छ फेरि ड्युटी, अनि फेरि नेक्स्ट विक चाहिँ इभिनिङ छ साथीभाइहरू। त्यही हो, हेर्नुहोस् घाममा रेशम जिन्दगी। म चाहिँ उहाँ मुनिबाट ट्याक्सीमा जानुपर्ने छ साथीभाइहरू, ट्याक्सीमा ऊ यहाँ मुनिदेखि चाहिँ कस्तो दामी देखेको आमामा। साथीभाइहरू कस्तो दामी देखेको छ सिन चाहिँ, आमामा तपाईँहरूलाई देखाउँछु यहाँनिर। बब्बल सिन दामी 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 घाम लागेको बेलामा हेर्नुहोस् यहाँनिर। आमामा थाहै होला यो चाहिँ कहाँ हो भनेर तपाईँहरूलाई भनिराख्नु पर्दैन जस्तो लाग्यो है। हेर्नुहोस् आमामामा सिन, यो चाहिँ चङ्गी पार्क अहिले चाहिँ फ्लावरहरू नआउनुको कारणले एकदम सुक्खा राम देखिरहेछ गाइस साथीभाइहरू एकदम सुक्खा राम सिन चाहिँ क्या दामी नि घाम लाग्दाखेरि त आमामामामा। यो चाहिँ फ्लाइओभर ब्रिज सजमतोकको, हेर्नुहोस् यहाँ माथि भई। अब यहाँ म ट्याक्सी पर्खिन्छु, अन्त चाहिँ जान्छु साथीभाइहरू। हिँडेर चाहिँ अलिकति लेट हुन्छ होला। मेरो ब्लग चाहिँ एकदम ग्याप हुँदैछ, दुई तिन दिन ग्याप हुँदै आउँदैछ, त्यो केही छैन है, अलिकति त्यही हो, टाइमहरू उता यता पाउँदैन त्यही साथीभाइहरू, त्यस्तै हो, के गर्नु, काम गर्नै पर्यो है साथीभाइहरू। म चाहिँ यहाँ ट्याक्सी पर्खिन्छु, अब ट्याक्सी यहाँ पर्खिनु पर्ने हुन्छ। क्या दामी सिन गाइस, क्या दामी। यहाँ म चाहिँ यहाँ ट्याक्सी पर्खिरहेको छु, खै ट्याक्सी आउनेको कुरा छैन।
ल है साथीभाइहरू, फाइनली ट्याक्सी आइसकेर म चाहिँ ओलखातिर लाग्दैछु है त। र ओलखा जाँदै गर्दाको नजाराहरू हेर्नुहोस् साथीभाइहरू।
आइपुगेँ म चाहिँ यहाँनिर, यहाँ आइपुग्यो दोकान अगाडि। ल साथीभाइहरू, म चाहिँ आइपुगेको छु यहाँनिर सघाउनुको लागि। कामहरू यस्तै छ, काट्नु पर्नेहरू के के जातिहरू कसो यता पाक्दैछ, सिटी लाग्दैछ साथीभाइहरू। यही हो है किचनको काम कुरोहरू चाहिँ उतै पराउँदैछ परा।
त्यो सोधेकै छैन हौ, त्यो किन वाट्सएपमा गर्नु पर्दैछ राई भाइ।
हिसाब यस्तो छ है काम साथीभाइहरू। ल साथीभाइहरू, के के खानु मन लाग्छ, तोङ्बादेखि सबै छ। तोङ्बा चाहिँ 130 साथीभाइहरू। म चाहिँ यहाँनिर यता कुकतिर लागेको छु है त साथीभाइहरू, कुकतिर कुक चलाउनु पर्ने हुन्छ यहीँ। यसलाई चाहिँ चलायो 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 होइन, ए यो त होइन यता ए ल नपरेका साथीभाइहरू, हामी त हेड कुक हो कि फेरि। साथीभाइहरू, म चाहिँ यहाँनिर चिकन लेग के भन्छ यो कुखुराको खुट्टा, खुट्टा रे खुट्टा कुखुराको। तपाईँहरू पनि खुट्टा खानु मन छ भने चाहिँ आउनुहोस् है साथीभाइहरू। खतरा यहाँ बनाउँदैछु म।
ग्रेभीमा लाउनुपर्छ कि। खुट्टा खानु कस्तो मिठो हुन्छ तपाईँलाई थाहा छ कि छैन साथीभाइहरू? चिकन लेग साथीभाइहरू हेर्नुहोस् है, यहाँ चलाएको अब। साथीभाइहरू चिकन लेग यतिको भइसकेको छ है त। आम्मामा, यहाँ पक्रेर चलाउनु पर्ने हुन्छ नभए चाहिँ। हेर्नुहोस् यहाँ, आमामामामामामा। ल है, अब भान्जी जानु आँटेको छ, रुँदैन त फेरि घुवा घुवा। ल म चाहिँ अब भान्जी बस स्ट्यान्डमा पुऱ्याइराखेर चाहिँ फर्केर फेरि आउनुपर्ने हुन्छ यहाँनिर। तर मेरो यहाँ के हुँदैछ हेर है, त्यो उयो खुट्टा। बाई बाई भन्नु मेरो ब्लगलाई। म चाहिँ अब दाला जाँदैछु, स्कुल जाँदैछु भन्नु।
म चाहिँ अब
मास्क खोलेर स्कुलमा सेलिब्रेट गर्नुको लागि जाँदैछ भने चाहिँ, र गएर फेरि फर्केर आउँछ कि अब आउँदैन?
खोलेर आउँछ।
हो, ओके गाइस, म चाहिँ अब पुऱ्याउनु जाँदैछु। यहाँ चाहिँ फोटो खिच्दैछ, खै आयो खिचिसक्यो है, सकेन। ल बसले पनि छोड्छ होला, अब ढिलो भइसकेको छ, टाइम टुको जस्तो लागिरहेछ। ल अब राम्रो जानु।
ल ल
ओके ओके, हामी चाहिँ अब जान्छौँ है त बस पुग्नुतिर। ल
ल, राम्रो त्यहाँ बसमा अगाडि आइज कल तेरो नौकरी पनि छैन।
के छैन, अब म जिरो। ट्याक्सीमा पनि चढ्यो। कति हो दाइ परसम्म ट्याक्सी? ए बस पुग्छ? 150। ओ ओके। Hello hello. आइसकेको छु है म चाहिँ बस बुकिङ। अब कुन चाहिँ हो बस चाहिँ हेर्नु है भान्जी, कुन चाहिँ हो बस? यो रहेछ साथीभाइहरू, यहाँ काफ्ले बस। अहिले त कोही आएको छैन रहेछ। हाम्रो गाडी त यता फर्किरहेको रहेछ, अरूको चाहिँ उता फर्किरहँदाखेरि अब ऊ गएर बस्न चाहिँ ऊ पर गएर बस्नुपर्छ। बस बुकिङ आइसकेको छु। ल सामानहरू लाउँदै रहेछ। अब चाहिँ हामी पनि बस्नुपर्ने हुन्छ। हामी भन्दा नि भान्जी मात्रै, म चाहिँ यहाँनिर लाउने मात्रै हो। भित्र काफ्ले बस। कति हो? 12 कता हौ? यहाँ रहेछ हौ। यतै 12 उतापट्टि बस, उतापट्टि। ब्याग चाहिँ यहाँ माथि छ है। ल सिधा गर्दैछ है साथीभाइहरू सबै। ईशाको सिट चाहिँ यहाँ रहेछ, नम्बर 12, ए सिट नम्बर 12, सिट नम्बर 12। खोइ हिसाबले ल्याएको? मास्क खोल, मास्क, मास्क। अलिकति खोल न, फोटो खिच्ने हौ यहाँ। कति सेतो हामी त जनतामा के साह्रो शुद्ध हो। ल गएको है म चाहिँ अब ईशालाई छोडेर। कहाँ जाने हो कुनि? यसमा चाहिँ welcome to AC and luxury bus अरे। बाजेबोजू निक्लिँदैछ बोरामा के बोकेर। बस रहेछ साथीभाइहरू, यो चाहिँ फुन्चोलिङ बस। यता यताबाट जानुहोस् बाई। ओके गयो म चाहिँ अब फेरि नानाको दोकानतिर। ओके बसमा आयो, बस ड्राइभर पनि साथी रहेछ है। ल साथीभाइहरू अब चाहिँ लन्च खाएँ है त। लन्च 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 हेर्नुहोस् मेरो लन्चको आइटम्स। अब कम्ती भएन गाइस, कम्ती कम्ती कम्ती। ओके बाबा। ल साथीभाइ म चाहिँ घर हेर्नु जाँदैछु। अब घर हेर्नु ट्याक्सीमा चढेर। मेरो बिल्डिङ चाहिँ यही हो, तर कहाँबाट छिर्नुपर्ने हो, कता जानुपर्ने हो थाहा भएको छैन रे, थाहा भएको छैन रे।
किचन रहेछ हो। यो एउटा सिटिङ रुम टाइपको, अन्त यति लामो रहेछ त्यहाँनिर। यहाँ एउटा बेडरुम राख्दा पनि हुने रहेछ हुन चाहिँ। अनि एउटा बेडरुम चाहिँ यता, टोइलेट यता रहेछ, तर दैलो थुनिएर रहेछ नि त। लु साथीहरू, म चाहिँ रुम हेरेर फर्केँ त, र रुम चाहिँ सबै बुक भइसकेछ। बुक नभएको भए पनि म बस्दिनँ होला, किनभने 1 BHK पनि 12,000 रहेछ गाइस। अब मर्छ रे, हेर्नुहोस्। अघि जाँदा चाहिँ ट्याक्सीमा गएँ, अब चाहिँ हिँडेर जानुपर्ने हुन्छ। साथीभाइहरू, ठिकै थियो रुमहरूको स्टाइलहरू पनि, तर एउटा स्टाइल चाहिँ फेरि मन परेन मलाई। जुन चाहिँ टोइलेट जाँदा चाहिँ सिटिङ रुमबाट बनायो भने बेस्ट हुन्छ नि त, तर त्यसको चाहिँ सिटिङ रुमबाट जाने चाहिँ किचनमा र टोइलेट जाने चाहिँ बेडरुमबाट भएपछि चाहिँ अब भित्र रुमको दैलो ड्यामै थुनेपछि चाहिँ फेरि सिटिङ रुममा जुन चाहिँ मान्छे अब सिटिङ रुम पाहुनाहरू आएर बस्छ नि, यिनीहरू पिसाब गर्नु चाहिँ फेरि तल जानु पऱ्यो, उताको दैलो खोल्नु पऱ्यो। त्यस्तो भएर चाहिँ कि मान्छे एक्लै बस्नु पऱ्यो, कोही पाहुना साहुना नै है त। अब पाहुना आएपछि त बस्नु पऱ्यो होइन भित्र। एउटा चाहिँ अब थिम्पूमा हामी बसिहाल्यो भने पाहुना अरू आउँछ नि त, टोइलेट जाने हुन्छ है। अन्त भित्रको मान्छे सुतिसक्छ, मान्छे यता बाहिर टोइलेट पिसाब आएर बिजोग हुँदैन त गाइस। त्यस्तो केही छैन साथीभाइहरू, अर्को पाइन्छ होला है। मलाई चाहिँ भाइले जाइ हेर्नु भनेर अन्त गएको थिएँ खै। रुम पनि 1 BHK 12,000, तर मजाको नयाँ त अब राम्रै हुन्छ नि त, तर त्यही अघि मैले भनिहालेँ, त्यो टोइलेटको अलिक भएन। लु है साथीभाइहरू, म चाहिँ घर पनि हेरेर आएँ, घर पनि पाएन है। 1 BHK पनि 12,000 रहेछ। अब रुमहरूको स्ट्रक्चरहरू पनि अलिकति मन परेन, तर दामी रुम चाहिँ राम्रो छ, राम्रो चाहिँ एकजनाको लागि चाहिँ, तर हाम्रो चाहिँ अलिक फ्यामिली हुनुको कारणले गर्दाखेरि रुम अब भनेको जस्तो भएन र चाहिँ हामीले क्यान्सल गऱ्यो। र यहीँ छु अहिले चाहिँ म नानाको दोकानमै छु है त। यहाँनिर अब चाहिँ घरतिर जानुपर्ने हुन्छ साथीभाइहरू। ओके ल, आजको ब्लग चाहिँ उता यता कता भान्जीहरू पुऱ्याएको भयो है, के कस्तो लाग्यो है त आजको सन्डेको ब्लग। ओके गाइस, अनि कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला सबैजनाले है। अब म चाहिँ एकछिनमा घर जानुपर्ने हुन्छ है त। भोलिको तिहार म्यारहरू केही गरेको छैन, भोलिदेखि मर्निङ ड्युटी छ, त्यही भएर चाहिँ साथीभाइहरू है, त्यही हो, त्यही हो गाइस, त्यही हो। ल सबैजनालाई bye bye, see you next ब्लगमा है त। र आजको मेरो सन्डेको मर्निङदेखि कता कता गयो सबै यो ब्लगमा छ, सबैजनाले हेरिसक्यो होला। अनि कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु, अघि नै भनिहालेँ। Okay, bye bye, see you next ब्लगमा।